मेरो नाम रविन्द्र श्रेष्ठ हो। चाकु भनेको यो नेवारी शब्द हो कि हैन, मिठो गुलियोलाई नेवारी शब्दबाट चाकु भन्छ कि, त्यही शब्दबाट बनेको चाकु। यो खास चाहिँ जाडो भगाउनको लागि, चिसोबाट बच्न हैन, त्यसको लागि चाहिँ खाइन्छ। यो अमरीमा राखेर खायो भने तपाईँको के हुन्छ भन्दाखेरि शरीरमा चिसोपन हुँदैन नि त, गर्मी पैदा गर्छ यो अमरीले। तपाईँको चामलको पिठो र यो चाकु मिसायो भने त्यसले हिट पैदा गर्छ कि शरीरमा, त्यसको लागि खाइन्छ। एउटा जाडोबाट बच्न भनौँ न। सङ्क्रान्तिमा तपाईँको घिउ चाकु, त्यसपछि अदुवा होइन, अनि तरुल यिनीहरू खाइन्छ होइन। यही चाकुमा घिउ लगाएर खाइने कि, त्यो हाम्रो गाईको घिउहरू हुन्छ नि, गाईको घिउ र चाकु खाइन्छ कि सङ्क्रान्तिको दिन। मेन त घिउ चाकु नै भइहाल्यो, त्यसपछि तरुल खाइन्छ, काँचो अदुवा भयो होइन, अनि पालुङ्गोको साग हुन्छ, यसरी विभिन्न परिकार बनाएर खाइन्छ होइन। तपाईँको प्रत्येक चाडमा फरक फरक हुन्छ खानेकुराहरू। अब योमरी पूर्णिमा योमरी खाइन्छ होइन, चटामरी पूर्णिमा चटामरी, त्यो विशेष बनाएर खाइन्छ कि, चाडै हुन्छ अलग अलग सबैको नेवारीमा। बुझाइ कस्तो भन्दाखेरि योमरी खाएपछि तपाईँको दिन लामो हुने बुझाइन्छ कि, योमरीको त्यो जुन चुच्चो हुन्छ नि, त्यो चुच्चो जति लामो गरिन्छ त्यो हिसाबमा दिन बढ्यो, अब रात घट्यो भन्ने हुन्छ। माघे सङ्क्रान्तिमा तपाईँको माघे सङ्क्रान्ति मानिसकेपछि अब गर्मी सुरु भयो भन्ने हुन्छ। तपाईँको सुत्केरीमा पनि नेवारहरूको चाकु नै खुवाउँछ सुत्केरीलाई होइन, चाकु चाहिँ खाइरहन्छ, वर्षभरि नै खाइरहन्छ, जाडो महिनामा विशेष खाइन्छ।
यमुना श्रेष्ठ, म 70 पुग्यो, भयो धेरै भइसक्यो, त्यो बच्चाहरू छैन हामीले।
यो बाउ बाजेको
बाजे बोजूकै पालेदेखि छ।
बाउबाजेको पालादेखि नै तपाईँहरूले हेर्दै आउनु भएको छ।
पकाएपछि काल देखाइहाल्छ पकाएपछि, त्यही भएर त तानेर रातो बनाउनु पर्ने। केहीबाट होइन, सखरबाटै।
त्यही सखरलाई उसिन्ने मात्रै हो।
उसिन्ने मात्रै
त्यहाँ पानी हाल्नुपर्छ
छ, पर्छ, पानी त हाल्नै पर्छ नि।
पहिले उसिन्दाखेरि।
पानी नहाले डर छ नि। अब कसले कसले लिन आउँछ भन्ने मात्रै, भन्नुलाई मात्रै हो, लिन आउँछ यही।
यहीँ लिन आउँछ।
यही लिन आउँछ।
ए लिन आउँछ, कता कता बेच्छ होइन।
लिन आयो भने कहाँ कहाँको मान्छेले लिन आउँछ, अनि लिन आयो भने दिने।
अनि खुद्रा कसै कसैले एक प्याकेट लान्छु पनि भन्छ होला नि।
एक पाटोले लान्छ, सबैले लान्छ।
250 ग्रामको 45 रुपियाँ, मसलावाला 70 रुपियाँ हो। 250 ग्रामको 45 रुपियाँ अनि यो 500 ग्रामको चाहिँ 90 रुपियाँ।
यो चाहिँ।
मेरो नाम चाहिँ दिपचन्द राई हो। यो राम्रोसँग स्टक गरियो भने 1 देखि 1.5 वर्षसम्ममा खान मिल्छ। शरीरलाई चाहिँ जस रुगाखोकी चिसो लाग्न चाहिँ दिँदैन, त्यति फाइदा चाहिँ छ।
ए तपाईँको घर धनकुटा भन्नुभयो, धनकुटातिर यो माघे सङ्क्रान्तिको बेला चाकु खाने चलन छ कि छैन?
हजुर, मेरो धनकुटा। हाम्रोतिर त त्यति थाहा चाकु भन्ने छैन। चाकु भनेको चाहिँ काठमाडौँ छिरेपछि मात्र हो यो चाकु भनेको चाहिँ थाहा भएको। पाक्छ पाक्दैन अहिले पाक हेर्नुपर्छ यसको, पाक्यो पाकेन भनेर लगभग पौने घन्टातिर झर्छ यो एक बान चाहिँ।
त्यो कसरी पाक्यो पाकेन भनेर कसरी थाहा पाउने?
यो अहिले खुर्पीले निकाल्नुपर्छ र ट्राई गर्नुपर्छ क्या अहिले।
यो भाँडा छ नि, यो तामाकै भाँडा रहेछ।
तामाकै हो,
यो चाकु बनाउँदाखेरि चाहिँ तामाकै भाँडा चाहिन्छ?
तामाकै चाहिन्छ। अरू भाँडामा बन्नु त बन्छ, तर अलि यो सखर अलि नराम्रो खालको नि आउन सक्छ नि त, ढुङ्गा ढुङ्गा माटो भएको होइन। अनि यो तामाको भयो भने चाहिँ मुनि ठ्याक्कै बस्छ क्या त्यो माटो ढुङ्गाहरू, बलुवाहरू ठ्याक्कै जमेर आउँछ। पकाउनु त ग्यासमा पनि मिल्छ, तर अलि
ए के फरक हुन्छ?
फरक चाहिँ यो हुन्छ कि ग्यासमा पकाउन र दाउरामा पकाउन चाहिँ अब दाउराको गोल आउँछ, त्यो गोलले तातिराख्छ क्या, त्यति धेरै आगो बाल्नु चाहिँ पर्दैन, तातिराख्छ।
स्वाद पनि अलिक फरक हुन्छ के त्यो सुरुको भन्दा।